यो नरसिंह धाममा भगवान नरसिंहको यो पवित्र धाममा घाटमा यहाँ आएर म विश्व शान्तिको लागि, सिङ्गो नेपालको शान्तिको लागि, सबै नेपालीहरूको हितको लागि भगवानसँग प्रार्थना गर्छु। स्वामीजीलाई कोटी कोटी नमन। मलाई फणिकान्त छतकुली दाईको खबर प्राप्त भयो। पार्टीका नेता आदरणीय रमेश धमला र पार्टी सभापति रामनाथ अधिकारी दुवैजनालाई म हृदयबाट आभार प्रकट गर्छु। उहाँहरूले निरन्तर रूपमा नघचकेच्याउनु भएको भए कामको दौडधुपमा सायद आज अन्त कतितिर पुगिरहेको हुन्थ्यो होला। पालिका अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद छ। अघि त्यहाँ छिरिसके पछाडि आरती गऱ्यौँ र पछाडि गुरुकुल हुँदै तल आउँदै गर्दाखेरि त्यो जुन ऊर्जा मैले महसुस गरेको छु, सायद त्यो नै यहाँबाट प्राप्त हुने सबभन्दा ठुलो कुरा होला। म यहाँ आउँदै गर्दा जे जति ऊर्जा लिएर आएको थिएँ, यहाँबाट जाँदै गर्दा त्योभन्दा कैयौँ गुणा बढी ऊर्जा लिएर जाँदैछु। त्यो सकारात्मक ऊर्जा, सकारात्मक सोच, यो ठाउँको सबभन्दा यो दिव्य भूमिको शक्ति भनेको त्यही हो भन्ने लाग्छ। त्यसैले मैले बोल्ने कुराहरू धेरै छैन, किनकि यहाँ वास्तवमा एकान्तमा बसेर एकछिन यसलाई महसुस गर्नुपर्ने हो, यसलाई अनुभूत गर्नुपर्ने हो। मैले भन्ने कुराहरू केही धेरै छैन, खालि यो एउटा दुईवटा कुरा राख्छु कि यो सङ्कल्पै आफैमा मलाई बडो गजब लाग्यो, जुन अठोट गर्नुभएको छ। मैले बाटोमा आउँदै गर्दाखेरि सुने, यो कहिलेबाट प्रारम्भ हो, कसरी सोच्नुभयो, यसमा गुरुहरूको कत्रो ठुलो यसभित्रबाट सङ्कल्प रह्यो, स्थानीय यहाँको अगुवाहरूको कस्तो कुन खालको एउटा सङ्कल्प रह्यो, जोखिम उठाउनु भएको छ, यत्रो निर्माण भएको छ। राज्यको तर्फबाट थोरै भेटी मात्रै यहाँभित्र परेको छ, बाँकी सबै दानदातृबाट उठेर यहाँका सबै जुटेर देशभरिको वैदिक सनातन धर्ममा आस्था राख्नेहरूले आएर उहाँहरूले दिनुभएको दानबाट यत्रो ठुलो संरचना बनेको छ। अब बुढी गण्डकीको आयोजनाको बारेमा चर्चा हुन थालेको वर्षौँ भयो। भर्खर म आरुघाटबाट आउँदैछु, त्यहाँको साथीहरूले त्यही बारेमा ठुलो गुनासो गर्नुभएको छ कि बन्ने बन्ने भनेर भन्ने, तर कहिले पनि नबन्ने, जसले गर्दाखेरि संरचनाहरू बन्न पनि नसक्ने। 2072 सालमा म संसदको जलस्रोत समितिको सभापति हुँदै गर्दाखेरि पहिलोपटक संसदबाट कुन ढाँचामा यो आयोजना बन्ने भनेर त्यसमा लामो छलफल गराएर त्यसको प्रतिवेदन तयार गरेर आफै यहीँ आएर सबै निरीक्षण गरेर यसको जोखिममा कुन कुन पर्छ, कत्रो बाँध बनाउँदै गर्दा कति क्षति हुन्छ, कुन कुन गर्न सकिन्छ भन्ने सबै विकल्पहरू त्यो बेलामा सरकारलाई सुझाएको हो। र त्यो बेलादेखि अहिलेसम्म करिब 10 वर्ष भइसक्यो, बन्ने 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 भन्ने भन्ने, तर सधैँ अलमलमा रहने। त्यसबाटै यो धाम पनि प्रभावित छ। तर निर्माण हुँदै गर्दाखेरि पनि त्यो निर्माणको अवस्थामा पनि यहाँ स्वामीजीले र अरू सबैले एउटा परिकल्पना गर्नुभएको रहेछ कि यसलाई कसरी जोगाउने। र जुन मैले सरसर्ती सुने बाटोमा जुन मलाई बताउनु भयो, त्यो अनुरूपको निर्माण गर्न सक्दै गर्दाखेरि नेपालको मात्र होइन, यो दक्षिण एसियाकै एउटा अद्भुत ठाउँ यो बन्छ। त्यसैले तपाईँहरूले गरेको सङ्कल्प यो अब मेरो पनि सङ्कल्प भयो, हामी सबैको सङ्कल्प भयो। यतिको सङ्कल्प गरेर हामी पुरा गर्न सक्छौँ भन्ने लाग्छ, सक्छौँ हामी। भगवान्को आशीर्वाद छ, तपाईँहरू सबैले यसभित्र जोडिनु भएको छ, सबैको मन छ यो गरौँ भन्ने कुरामा। आँटिसके पछाडि निष्काम ढङ्गले सोचिसकेपछि यो कर्म गर्ने भनेपछि गर्न सकिन्छ, भगवान्को साथ रहन्छ भन्ने विश्वास राख्छु। त्यसैले यो जुन अघि पनि अघि कुरा गर्नुभयो, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। म प्रयाग जाँदै गर्दा, स्नानमा जाँदै गर्दा, परिवार लिएर जाँदै गर्दा त्यही सोच राखेर आएको थिएँ कि त्यहाँको मानिसको भिड यति ठुलो, वैदिक सनातनीहरूको यत्रो ठुलो जनसङ्ख्या छ। त्यहाँबाट म बनारस गएँ, बनारसमा गएर हेरेँ, त्यहाँ नेपाली मन्दिर गएँ, बनारसको मन्दिर गएँ, सबैतिर जाँदै गर्दा त्यसको एउटा अंश मात्र पनि नेपाल ल्याउन पाएदेखि कत्रो गजब हुन्थ्यो होला भन्ने त्यो लागिरह्यो, चिन्तन भइ नै रह्यो। यसपालि पार्टीको तर्फबाट प्रतिज्ञापत्र तयार गर्दै गर्दा पनि त्यसमा केही कुराहरू लेखेको छु। तर सधैँभरि के लाग्थ्यो भने नेपालमा हामीले मन्दिर वा भगवान्को थान छ भनेर मात्रै लिएर आउन सक्दैनौँ। त्यसभित्र हामीले जुन हाम्रो आफ्नो दिव्य धामहरू हामीले बनाउँछौँ अथवा बनेका दिव्य धामहरूलाई हामीले निर्माण गर्छौँ, त्यसको छुट्टै एउटा महत्त्व हुनुपर्छ। त्यसपछि बल्ल यसलाई तान्न सकिन्छ।
भन्ने सधैँभरि लाग्छ। जसरी मुक्तिनाथको वा पशुपतिनाथको दर्शन गर्न आउने कुरालाई हामी बडो सजिलोसँग बताउन सक्छौँ। मलाई आज यहाँ आइसकेपछि के लाग्यो भने नरसिंह धाम अर्को नेपाली यहाँभित्र रहनुभएको अन्तर देशभित्रको पर्यटनको कुरा त छँदैछ, तर योभन्दा बाहिर रहनुभएको वैदिक सनातनीहरूको ठुलो जनसङ्ख्या भारतमा छ, दक्षिण एसियाका अरू ठाउँहरूमा छ। यसलाई यसमा अरू बाँकी रहेको कुराहरू टुङ्ग्याइसकेपछि हामीहरूले नेपालको हामीसँग नरसिंह धाम छ, एकपटक यहाँ आउनुपर्छ, स्नान गर्न आउनुपर्छ, यो ठाउँमा आउनुपर्छ भन्ने कुराको अलिकति राम्रोसँग प्रचार प्रसार गर्न सक्दै गर्दाखेरि लाखौँको सङ्ख्यामा, ठुलो सङ्ख्यामा, त्यो पनि क्वालिटीको अलि जो पर्यटकहरू आउँदै गर्दा त्यसले हाम्रो अर्थतन्त्रमा पनि ठुलो अर्थ राख्छ, त्यो खालको पर्यटकहरू ल्याउन सकिने सम्भावना भएको ठाउँ रहेछ भन्ने कुरा बुझेर र त्यो मनमा राखेर यहाँबाट जाँदैछु। तपाईँ यति कुरा सोच्नु ठान्नु होला। म पार्टीको एउटा जिम्मेवारीमा छु, त्यो एउटा आफ्नो ठाउँको कुरा भयो। तर नरसिंह धाम यसलाई अब हामी जुन यसरी यसलाई थप बनाउँदै जान्छौँ, यसको थप विकास गर्दै जान्छौँ जुन सोचाइराख्नु भएको छ, त्यसमा अभियन्ताको रूपमा मलाई पनि तपाईँहरूले जोड्दै गर्दाखेरि तपाईँहरूले चाहेको बेलामा चाहेको ठाउँमा मेरो आफ्नो सामर्थ्य यो कुराको लागि मैले प्रयोग गर्छु। किनकि मलाई त्यति धेरै ऊर्जा यहाँ आएपछि महसुस भयो। मैले यहाँ उभिएर बोल्नुको लागि स्वामीजीको अगाडि बोलेको मात्र होइन यो, कि कुनै कुनै ठाउँमा जाँदै गर्दाखेरि गइन्छ आइन्छ, ल ठिक छ भन्ने लाग्छ, कुनै कुनै ठाउँमा त्यसलाई महसुस गरिन्छ। अघि मैले त्यो त्यहाँ आरती गर्दै गर्दाखेरि त्यहाँ मूर्तिको अगाडि धामको अगाडि त्यहाँ मेरो बस्दै गर्दाखेरि त्यो जे जे महसुस गरेँ त्यो मेरो लागि चाहिँ एकदम चाहिँ अद्वितीय रह्यो। आज घर जान्छु, आमालाई गएर भन्छु, परिवार श्रीमतीलाई गएर भन्छु, यस्तो ठाउँमा गएर आएँ। जुन कुरा आफूलाई एकदम भित्रबाट लाग्छ त्यो कुरा गएर अरूलाई भनिन्छ, आफ्नो नजिकको मान्छेलाई गएर भनिन्छ। त्यो भावना बोकेर यहाँबाट जाँदैछु। यो अवसरका लागि फेरि एकपल्ट सबैलाई धन्यवाद दिन्छु र भगवान्को आशीर्वाद सबैसँग सबैप्रति रहोस्, बराबर रहोस् भन्ने कामना गर्छु र यो धामको उत्तरोत्तर प्रगतिको लागि समर्पित भएर काम गर्ने आफ्नो एउटा प्रतिबद्धता पनि व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।